सधैँ सबैलाई हँसाउने बाल गायक सचिन परियारले सबैलाई रुवाएर गए। यसरी पशुपतिमा गरियो सचिनको अन्त्यष्टी। दर्शकवृन्द, सधैँ सबैलाई हँसाउने बाल गायक सचिन परियारको दुखद निधन भएको छ र यति बेला उनको शवलाई अन्त्येष्टिको लागि पशुपति आर्यघाटमा ल्याइएको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ उनका बाबु तेजेन्द्र परियार र उनकी जन्मदिने आमा पनि यहाँ पशुपति आर्यघाटमा निकै भावविह्वल अवस्थामा हुनुहुन्छ। त्यस्तै थुप्रै चर्चित व्यक्तित्वहरू र मिडियाकर्मीहरूको पनि यहाँ लामो लाइन छ। सचिनको आजै निधन भएको थियो भने यति बेला सचिनलाई अन्त्येष्टिका लागि यो पशुपतिको इलेक्ट्रिकको दाह संस्कार गर्ने स्थलतर्फ ल्याइएको छ। अब हामी तपाईँलाई सचिन परियारको अन्त्येष्टिको बेला देखिएका केही दृश्यहरू देखाउँदैछौँ।
मेरो छोरो छ भन्ने मलाई लाग्छ।
मनमा कल्पना
जे सोचे नि भयो के।
खुसी हुन्छ भने ठिकै छ।
को बुवा आमाको निर्णयअनुसार आँखा दान गर्ने भन्ने भएको थियो। अनि चन्द्रमणिजी म र
थोरै थोरै उता बस्नु त।
अलिकति
अलिक पर लैजाऊ है त। ल।
सचिन बाबुको त्यो जुन अहिले हामी यतिखेर पशुपति आर्यघाटमा छौँ। आज साह्रै दुःखद खबर सुनियो। हुन त सुरुवातीदेखि नै सचिन बाबु शारीरिक रूपमा अस्वस्थ नै हुनुहुन्थ्यो, तर विश्वमा रहेका नेपालीलाई एउटा खालको बाल प्रतिभाले उहाँले एउटा खुसी दिनुभयो। सबैको हृदयमा मानसपटलमा सचिन परियार भन्ने एउटा छापै बस्यो। बाल पुस्तामा एउटा गीत गाउने, बोलेको शैली मन पराउनेदेखि सबै भयो। वर्षौँदेखि बिरामी हुनुहुन्थ्यो, आज उहाँको निधन भयो। अहिले आर्यघाटमा उहाँको बुवा तेजेन्द्र र आमाले आँखा दान दिने, त्यस्तै सानो सानो बच्चालाई हाम्रो छोरा त बचेन, अब अरूले हेर्न पाउन् कसरी भनेर नेत्रदान गर्नुभएको थियो। संजोगले उहाँको शरीरमै यति इन्फेक्सन रहेछ कि आँखा पनि नमिल्ने भयो भन्नुभयो भित्र डाक्टर साहबहरूले त्यो टिचिङ हस्पिटलको रिपोर्ट हेरेर।
हेर्दै गर्दा
तपाईँहरूले आजसम्म सचिनको लागि जति पनि सञ्चार माध्यमले, अहिलेको सामाजिक सञ्जालले नै अहिलेको नेपाली कला संस्कृतिलाई दूरदराजबाट आएका विभिन्न प्रतिभाहरूलाई विश्वव्यापी बनाउनु हुने तपाईँहरू सबै सञ्चारकर्मी साथीहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद पनि छ।
लोकदोहोरी गायक, हामीले बाल गायकको रूपमा चिन्दै आएको सचिन परियारको आज बिहान 10 बजे टिचिङ अस्पतालमै असामयिक निधन भएको खबर प्राप्त भयो। उपचार हुँदाहुँदै उहाँको निधन भएको यो खबर प्राप्त भइसकेपछि यति बेला उहाँको शवलाई अन्तिम श्रद्धाञ्जलीका लागि यति बेला पशुपति राखिएको छ। एक क्रममा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अध्यक्ष आदरणीय रीता थापाजी, इन्द्रेणी सांस्कृतिक विकास समाजका अध्यक्ष आदरणीय कृष्ण कँडेल दाई र राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको अध्यक्ष आदरणीय चन्द्रमणि गौतम लगायत यहाँ पाल्नुभएका कलाकारहरू हुनुहुन्छ। श्रद्धाञ्जली यति बेला दिने कार्यक्रम छ। थोरै हामीले 1 मिनट मौन धारण गरेर त्यसपछि हामी श्रद्धाञ्जली दिन्छौँ। समय सुरु भयो।
अनि आमा पनि अलिकति कडा, त्यसपछि आमाले अलिकति उसलाई कराइदियो। कराइदिइसकेपछि ए त गइहाल्यो घर छोडेर, यहाँ हुँ दायाँ बायाँ हुँदैन, तैँले यसो गरेर हुँदैन भनेर अलिकति भयो। छोरालाई चिसो भयो, ए म जानै पर्ने। हेर्नु 13 वर्षको छोरा स्वाट्ट घर छोडेर हिँडिदियो हेर्नुहोस् है। मलाई अब छोरो अहिले पनि आउँदैन, अहिले पनि आउँदैन, अहिले आउँदैन। अब छोरोसँग मोबाइल पनि छैन, केही पनि छैन, हिँडिसक्यो क्या। अब मलाई कस्तो भयो भने हेर्नुहोस् है, म साँच्चीकै 5-6 घन्टा 7 घन्टामा पनि मेरो छोरो मैले नभेटेको स्थिति थियो भने म मर्न तयार थिएँ क्या। मैले डिसिजन गरिसकेको थिएँ, अब म के गर्छु भन्नेमै थिएँ क्या। अब सारा परिवारले खोज्यो, सबैले खोज्यो, छोरा छैन, खुट्टाहरू यतिखेर सुनिसक्यो। एकदम मनमा चाहिँ भडास हुन्छ कि के हुन्छ, छोरो ना काहीँ गएर चाहिँ मतलब सानो सोचले केही गरिदियो कि बाप अनेक हुन्छ नि त, अहिले सामाजिक सञ्जाल पनि देखिरहेको। त्यसले गर्दाखेरि बल्ल बल्ल मेरो छोरा मैले 7 बजे चाहिँ बाटोमा आउँदै गरेको भेटेँ क्या। म एकैचोटि छोरालाई जम्मै अँगालो मारेर मैले गरेर यति मलाई संसार मैले बिर्सेर म त्यति आभास भयो मेरो छोरालाई समातेर मैले अँगालो मारेँ। छोरा भन्ने चिज त्यस्तो हो हेर्नुहोस् है। त्यसले गर्दाखेरि आज त्यो छोराले संसार छोडेको छ यहाँ होइन, र साँच्चीकै बाबुआमालाई कति पीडा भएको छ त्यो बोध गर्ने हो। त्यसले गर्दाखेरि म चाहिँ साँच्चीकै सचिनले आज यो संसार छोडेको छ, साँच्चीकै सचिनले एकदमै वैकुण्ठमा बास होस् होइन। र साँच्चीकै कस्तो हो के हो, सामाजिक सञ्जालमा देखिरहेको बच्चा साँच्चीकै आज माया मार्नु परेको छ, बाबुआमालाई त त्यतिकै पीडा छ होइन, हेर्ने मान्छेहरूलाई पनि त्यतिकै पीडा छ। त्यसले गर्दाखेरि अब जो जसले जे जे हिसाबले चाहिँ यहाँहरूले लिनुभएको छ भने पनि साँच्चीकै आगामी दिनमा कुनै पनि बच्चाहरू यसरी चाहिँ अनाहकमा होइन र उपचारको क्रममा पनि अब निमोनिया चाहिँ लास्ट लास्ट स्टेजमा भनेको मैले सुन्छु होइन।